भारत र नेपाल दुवैतर्फको आइसिपी निर्माण कार्य भारतले नै गर्ने बताइएको छ। नेपाल सरकारको तर्फबाट गरिने करिब सबै काम सकिए पनि भारतले नेपालतर्फ निर्माण सुरु गरेको छैन। यद्यपि भारतीय भूमि रूपैडिहामा निर्माण हुने आइसिपीको शिलान्यास पनि गत वर्ष भारतले गरिसकेको छ। नेपालले भन्सारका लागि चाहिने सबै निकायको लागि आवश्यक जग्गा अधिग्रहण गरेर तारबार गरिसकेको छ। आइसिपीका लागि पहुँच मार्ग सहमति जग्गा अधिग्रहण, तारबार, ब्यारेक निर्माण गरी झण्डै 12 करोड रुपैयाँ खर्च भइसकेको छ।
पहुँच मार्ग पनि यो आर्थिक वर्षमा हामीले आएको बजेटबाट अलिकति चाहिँ बाँकी छ, त्यो पनि चाहिँ हामीले मर्मत गरेर सिद्ध्यायौँ भनेपछि हाम्रो तर्फबाट नेपालको सरकारको तर्फबाट गर्ने कामहरू करिब कम्प्लिटै हुन्छ। त्यसपछि अब इन्डिया सरकारले जुन एकीकृत जाँच चौकी बनाउने कार्यक्रम छ त्यो अन्तर्गत उहाँले सुरु गरिसकेपछि चाहिँ।
आइसिपीका लागि 91.5 बिघा जग्गा अधिग्रहण गरी त्यसको मुआब्जा समेत वितरण भइसकेको छ। भन्सारलाई छिटो छरितो प्रभावकारी बनाउने उद्देश्यले एकीकृत जाँच चौकी निर्माण अघि बढाइएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ।
नेपाल र इन्डिया दुवैतिरको भन्सारहरू एकै ठाउँ हुन्छ। अब एकै ठाउँ भएपछि उताबाट पास हुने नेपालतिर आउने, नेपालबाट पास हुने उता इन्डियातिर जाने हुन्छ। एकदम भनौँ न व्यावसायिक लागत कम हुन्छ एउटा। अर्को चाहिँ हाम्रो जति पनि भन्सारमा चाहिने निकायहरू छन्, जस्तो प्लान्ट क्वारेन्टाइन भयो, पशु क्वारेन्टाइन भयो, खाद्य परीक्षण लगायतका यी सबै जति निकायहरू छन् सबै त्यहीँ रहन्छन्।
सुखा बन्दरगाह नाम दिएको उक्त एकीकृत जाँच चौकीको निर्माण करिब 2 अर्बको लगानीमा निर्माण कम्पनी राइट्सले 18 महिनामा काम सक्नुपर्ने बताइएको छ। जग्गा अधिग्रहण गरेर लामो समयदेखि निर्माणले प्रवेश नपाउँदा आइसिपीका लागि छुट्याइएको जग्गा भैँसी चराउने ठाउँमा परिणत भएको छ। सीमा नजिकै रहेकाले भारतको रूपैडिहा पश्चिम क्षेत्रका किसानले दिनहुँ भैँसी ल्याएर चराउने गरेका छन्। सुरक्षा निकाय पनि बस्न सकेको छैन। एकीकृत जाँच चौकीमा भन्सार अध्यागमन, सुरक्षा ब्यारेक, वन कार्यालय, पशु क्वारेन्टाइन, खाद्य तथा गुण नियन्त्रण, मुद्रा सटही काउन्टर, बैंक, स्क्यानर मेसिन स्थापना हुनेछ।
दर्शकवृन्द, नेपाल सरकारको तर्फबाट गर्न केही काम मात्रै बाँकी रहे तापनि भारत सरकारले भने यसको काम अगाडि बढाउन सकेको छैन। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, जयसपुर, बाँके।